दिन्छौँ। साथै प्रभु येशू ख्रीष्टको नाममा सम्पूर्णलाई जय मसीह। ढिला नगरिकन आजको दोस्रो दिन तेस्रो सेसनमा हामी आजको वक्तालाई स्वागत गर्नेछौँ। यो समय हामी जोरदार साथ हामी जोएल खुर्कालाई ताली हामी स्वागत गर्छौँ।
यो कोही आइकन यो वायरहरू हटाइदिनुहुन्छ।
मेरो बाउले पनि हेर्दैन ल, त्यो पनि हेर्दै गर्ने।
हेलो। प्रभु यीशु मसीहको नाममा, प्रभु यीशु ख्रीष्टको नाममा भेरी भेरी गुड मर्निङ। तपाईँले जय मसीह भन्छ कि भनेर पर्खिनु भएको थियो होला है। प्रभु यीशु ख्रीष्टको नाममा सबैलाई जय मसीह। आरामले सुत्नुभयो, निन्द्रा लाग्यो? अब भोलि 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 भनेको छ वक्ताज्यूले, भोलि चाहिँ के होला, भोलि के होला भनेर सोचेरै बसिरहनु भयो कि निन्द्रा आरामले लाग्यो? मलाई चाहिँ यति मिठो निन्द्रा लाग्यो, यति मिठो निन्द्रा लाग्यो। पास्टर खुर्काले दुई खेप, अगर मैले गल्ती नगरौँ त दुई खेप फोन गर्नुभएछ, मलाई थाहै भएन। बिहान यस्तो आँखा खोलेछ, यस्तो हेर्दाखेरि त 6:17 पो भइसकेको रहेछ। अनि प्रभुलाई धन्यवाद दिएँ, प्रभु तपाईँले राम्रो आराम दिनुभयो, एकदम फ्रेस, मेक मी फ्रेस, मलाई ताजा बनाउनु भयो भनिकन प्रभुलाई धन्यवाद दिएँ। सबै ठिकठाक हुनुहुन्छ नि? आरामै हुनुहुन्छ नि? कसैलाई केही परेसानी छैन नि? तपाईँको आवाजले भन्दैछ छ छैन भने भए पनि किन भन्नुहुन्छ है? तर आज चाहिँ तपाईँले भन्नु पर्दैन, आज चाहिँ परमेश्वरको आत्माले सबै कुरो भन्दै जान्छ। आज तपाईँले भन्नु पर्दैन, आजको दिन चाहिँ परमेश्वरको आत्माले सबै कुरो भन्दै जान्छ। अनि यो पास्टर बा त मेरो घरको भाइ जस्तो, मेरो बुवा जस्तो, मेरो आमा जस्तो, मेरो दाजुभाइ दिदीबहिनी जस्तो पो छ त। मेरो ब्याङ्कदेखि लिएर मेरो बक्साको ढिकुटीदेखि लिएर सबै कुरो फ्याट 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 निकाल्दै भन्दैछ त। आज त यो पास्टरले त हामीलाई त झुत्रो झाम्रो पार्ने भयो भन्ने कुरो हुन्छ आज चाहिँ अब है। आमिन। नारा चाहिँ अहिले नै लगाइहाल्नुपर्छ जस्तो लाग्यो मलाई। नारा लाउनुको लागि ढिलो नगर्नु है, किन भन्दाखेरि आजको दिन चाहिँ हाम्रो लागि today is a very very precious and blessingful day and the deliverance day. आजको दिन चाहिँ छुटकाराको, आशिषको अनि स्वतन्त्रको दिन हुनेछ। आमेन। त्यसले गर्दाखेरि नारा लाउन पनि हामी ढिलो गर्न हुँदैन। आज हामीले एउटा नारा हुनसक्छ, यो नारा हरेक सेसनमा लाग्न सक्छ है, तपाईँहरूको लागि पहिलोचोटि हुनसक्छ यो नारा। Am I right? नारा, स्लोगन, नारा, राइट? I'm right? यो नारा हरेक सेसनमा लाग्न सक्छ। अनि यो नारा चाहिँ सायद हुनसक्छ तपाईँहरूको लागि पहिलो नारा हुनसक्छ। अनि it's very simple. हामी त गीतमा पनि त्यो लय हालेको सुनेका थियौँ, अनि
घुमाउनु।
कमेडीहरूमा के के गर्दाखेरि पनि हामीले त्यो लय त्यो हालेको सुनेका थियौँ। तर वास्तवमा बिब्लिकलमा चाहिँ वाउ, यो नारा त एकदमै मिनिङफुल अनि अर्थपूर्ण रहेछ भन्ने कुरो आज बुझ्न सक्नुहुन्छ है। नारा चाहिँ हामी के लाउँछ भन्दाखेरि हे हे, के अरे यसको मतलब के हो फेरि?
हे हे को मतलब चाहिँ इब्रानीमा, हिब्रूमा, इब्रानी बुझ्नु भएन भने हिब्रू, हिब्रू बुझ्नु भएन इब्रानी है। अब सबैले बुझ्नु भयो नि है, हिब्रू नै हो नेपालीमा, हिब्रूमा हे हे को अर्थ चाहिँ स्वर्ग उघारिँदैछ। के रे? स्वर्ग उघारिँदैछ। हिब्रूको हे हे को अर्थ चाहिँ स्वर्ग उघारिँदैछ। आज मेरो प्यारो भाइ बहिनी, मेरो प्यारो सेवक सेविका, मेरो प्यारो पास्टर पास्टरनी आमा, आजको दिन चाहिँ परमेश्वरले तपाईँहरूको लागि स्वर्ग उघार्नु हुँदैछ। तपाईँलाई विश्वास छैन, त्यसले गर्दा धेरै कम्ती आवाज आयो। आजको दिन चाहिँ परमेश्वरले तपाईँहरूको लागि स्वर्ग उघार्नु हुँदैछ। म हे हे भनेर भन्दाखेरि मेरो पछि यही नारा डोर्याउनुहोस्, ठिक छ? हे हे, एकदम हात उठाइकन नलजाइकन हे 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 हे, स्वर्ग उघारिँदैछ भन्नु। स्वर्ग स्वर्ग स्वर्ग, हे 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 हे, स्वर्ग स्वर्ग स्वर्ग, हे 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 हे। आज चाहिँ स्वर्ग उघारिँदैछ मेरो दोस्त, आज चाहिँ स्वर्ग उघारिँदैछ मेरो प्रिय भाइ अनि बहिनी। आज चाहिँ परमेश्वरले तपाईँहरूको लागि स्वर्ग उघारिँदैछ। हिजोको दिन चाहिँ तपाईँहरूको लागि वार्म अप डे थियो, आज चाहिँ हरेकले गोल हाल्नु परेको छ। आज हरेकले गोल हाल्नु परेको छ। बुझ्नुभयो? बुझ्नुभयो? फुटबलमा वार्म अप गर्ने कतिजना हुन्छ? How many member are there in team, football team? 11 जना। तपाईँ त पत्याउनु हुन्न होला नि फेरि, म त बिस्तारै बिस्तारै आफ्नो राजको कुरोहरू पो खोल्छु त। मलाई झुट नबोले पनि हुन्छ फेरि तपाईँहरूले। म पनि खेलाडी पो हो त। मेरो पोस्ट गोलकिपर हो, कलेजको टिमबाट खेल्थेँ म। विश्वास गर्नुहुन्न कि हुन्न? त्यसले गर्दाखेरि परमेश्वर अद्भुत प्रभु हुनुहुन्छ। मैले हिजै वचनमा भन्दै थिएँ, प्रभु मेरो लाठी हो भनेदेखि चाहिँ असम्भव चाहिँ मेरो लागि केही पनि छैन। आज 11जना टिम वार्मअपमा हुन्छ, सबै उफ्रिँदै हेर्दाखेरि चाहिँ लाग्छ आज चाहिँ 12 गोल हाल्ने, सरी 11जना हुन्छ, आज चाहिँ यिनीहरूले 11 गोल हाल्ने भयो भनेर सोच्नु सकिन्छ? सकिन्छ? गोल कति हालेको हुन्छ? ज्यादा से ज्यादा एकदमै राम्रो खेलाडी टिम र एकदमै नराम्रो टिम हो भनेदेखि 6सम्म हाल्देला है, नभए भनेदेखि दुईजनै राम्रो राम्रो छ भने ड्र होला, अलिकति तलमाथिको छ भनेदेखि एक गोलले जित्यो दुई गोलले जित्यो भन्ने हुन्छ, हो कि होइन? त्यसले गर्दाखेरि वार्मअप गर्ने 11जनाले गोल हाल्छ भन्ने ग्यारेन्टी त्यो चाहिँ संसारको खेलमा, तर आत्मिकी खेलमा चाहिँ सबैजनाले गोल हाल्न पाइन्छ। आत्मिकी खेलमा चाहिँ सबैजनाले गोल हाल्न। म्याराडोना जतिको राम्रो खेलाडी थियो, रोनाल्डो जतिको राम्रो खेलाडी छ, त्योभन्दा राम्रो खेलाडी तपाईँ हुन सक्नुहुन्छ आत्मिकमा। त्यसले गर्दाखेरि तिनीहरूभन्दा टप टप गोल हाल्न सक्नुहुन्छ, बुझ्नुभयो? यस्तो गरेर उठेर पछाडिबाट यस्तो गोल हालेको छ नि, त्यस्तो भन्दा खतरा गोल हाल्न सक्नुहुन्छ। तपाईँले यस्तो प्रकारले आएको गोललाई यस्तो प्रकारले पनि हाल्न सक्नुहुन्छ है। त्यसले गर्दाखेरि चिन्ता गर्नु पर्दैन, जस्तो प्रकारले गोल हाल्नुहुन्छ आज गोल हाल्न सक्नुहुन्छ। किन भन्दाखेरि चाहिँ तपाईँको लागि स्वर्ग उगारिँदैछ, तपाईँको लागि स्वर्ग उगारिँदैछ आज, बुझ्नुभयो? रेडी? अघिको वर्सिप टिमको 6जना भाइहरू सामने आउनु त, नडराउनुहोस्, तपाईँ एकदम डराउँदै कामदै आउनु हुँदैछ। यहाँ लस्करै उभिनुहोस्, यो तार होला मुनिमा अलिक तलै उभिदिनुहोस्। यस, सन्चै सन्चै छ नि, डराउनु पर्दैन, आवाजहरू पनि निस्केछ तपाईँहरूको। यो बेलुन एक एकजनाको हातमा पक्रिनुहोस् त, एक एकवटा दिनुहोस्।
यो बलुनलाई फुलाउनुहोस्, नफुटाउनुहोस् है। ए फुटेको छ, दिनुहोस्, मजाले फुलाउनुहोस् अनि हावा लिक नहोस्। भयो, फुल्यो। अब एक एकवटा तपाईँहरूको हातमा बलुन राख्नुहोस्। बेलुन या बलुन? बेलुन। एक एकवटा हातमा बेलुन, त्यो किनारामा पक्रिनुहोस्, राइट। एउटा हातमा पक्रेर एउटा हात तपाईँले खाली राख्नुहोस् है, ठिक छ। अनि एउटा हातमा यो पक्रिनुहोस्, टाढै राख्नुहोस् है, छेउमा लानु हुँदैन, खतरा छ। अब तपाईँले ध्यान सुन्नुहोस्, म काउन्ट गर्छु, 1 2 3 स्टार्ट भन्छु म है। के भन्छु अरे? 1 2 3 स्टार्ट भन्छु। अब त्यति भनेर के गर्ने के गर्ने होइन, तर सुन्नु पनि पर्यो अगाडि। जसको हातमा बलुन अन्तसम्म रहन्छ त्यो विनर हुन्छ। तपाईँहरूको हातमा के छ? एउटा हातमा जसको हातमा बलुन अन्तसम्म रहन्छ त्यो के हुन्छ अरे? बुझ्नुभयो? बुझ्नुभयो नि है? फेरि म एकखेप राम्रोसित रिपिट गर्दैछु, भनिदिनुहोस् त कङ्ग्रिगेसन, मैले कति के भनिसकेँ? विनर त्यो हुन्छ है। फेरि अन्तमा भन्दैछु म, जसको हातमा बलुन अन्तसम्म रहन्छ त्यो विनर हुन्छ, अनि उसले चाहिँ एकदमै राम्रो इनाम पाउँछ। बुझ्नुभयो? अब म पछि गएँ, म काउन्ट गर्दैछु है, फेरि पछाडिबाट पनि के भनिदिन्छु म। जसको हातमा बलुन अन्तसम्म रहन्छ विनर यानि कि विजयी उसको हुन्छ है। 1 2 3 स्टार्ट। मैले के भनेको थिएँ? मैले यो त भनेको थिइनँ गएर अर्काको बलुन फुटाइदिनु भनेको थिएँ कि सुन्नुमा गल्ती भयो? कस्तो फुटाइदिनु भयो तपाईँले? फुटाएन? उहाँले लुकाएर मात्रै बस्नुभयो अरे। तर मैले यो त भनिनँ नि गएर अरूको बलुन फुटाइदेऊ, यो त्यो यो गर। मैले त यो भनेको थिएँ जसको हातमा बलुन अन्तसम्म रहन्छ ऊ। राम्रोसित सुन्नुहोस् ल, यसले के दर्शाउँदैछ? पहिलो पटक राम्रो सुन्नुहोस्, दोस्रो पटक त्यसलाई बुझ्नुहोस्, तेस्रो पटक कमजोरीलाई पनि साथ लिनुहोस्, कमजोरीलाई पनि साथ लिनुहोस्। के 1 2 3 4 6 को 6 जना विनर हुन सक्थ्यो? सक्थ्यो। कसरी भन्नुहोस् त? यिनीहरू कसैले नफुटाइकन जति समय थियो निश्चित तोकिएको समयसम्म एक दुसरालाई इन्तजार गरेको भएदेखि 6 को 6 जना के हुन सक्थ्यो? विनर हुन सक्थ्यो। तर यहाँनिर के देख्यो? जो लाटो छ गइकन प्लाट्टै फुटाइदियो, जो कमजोरी छ उसको गइकन पछाडिबाट हानेर प्लाट्टै फुटाइदियो, जसको ध्यान यताउता गरिकन यस्तो पक्रिरहेको थियो उफ्रिकन प्लाट्टै फुटाइदियो। तर धीरज भन्ने कुरो देखिएन। होइन, हामी नफुटौँ, कसैको नफुटौँ, हामी 6 को 6 जना विनर हुनुपर्छ भनिकन सोच्नु पर्ने थियो। मसीह जीवन, ख्रिस्ट जीवन सेल्फिस जीवन जिँदैन। बुझ्नुभयो? ख्रिस्ट जीवन चाहिँ सेल्फिस, स्वार्थी अनि मतलबी जीवन जिइँदैन। बुझ्नुभयो? किन भन्दाखेरि चाहिँ सुरुमै हाम्रो थिम नै के छ? हाम्रो थिमै के छ? मसीह जीवन चाहिँ अरूको लागि हो, आफ्नो लागि होइन। तर तपाईँ आफ्नो फर्स्ट हुनको लागि, विनर हुनुको लागि तपाईँले के गर्नुभयो? कमजोरीलाई थिचोमिचो गरिदिनु भयो, लाटोलाई थिचोमिचो गरिदिनु भयो। बुझ्नुभयो? त्यसले गर्दाखेरि Christian life is not for yourself, Christian life is for other. बुझ्नुभयो नि है? अब मलाई निश्चय थाहा छ तपाईँहरू यो आजको यो डेमो हेरिसकेपछि तपाईँले यो कुरो त निश्चय थाहा पाउनुहुन्छ। प्रभुमा यदि तपाईँ मजबुत हुनुहुन्छ भने, if you are the strong in the spiritual, if you are the strong in the God, अनि तपाईँ प्रभुमा मजबुत हुनुहुन्छ भने, तपाईँ प्रभुमा एक आत्मिक युद्ध हुनुहुन्छ भने, तपाईँको सामने एउटा कमजोर आत्मिक र कमजोर विश्वासी आयो भनेदेखि उसलाई हात पक्रिकन तपाईँले डोर्याउनु पर्ने हुन्छ।
Yes.
म मजबुत छु भाइ, तिमी किन कमजोर हुने? म स्वर्गको बाटो हेर्दैछु, तिमी किन नर्कको बाटो हेर्ने? म बाँचे, तिमी पनि बाँच्नुपर्छ, तिमी पनि बाँच्नुपर्छ। यदि तिमी जान्छौ, तिमी सक्दैनौ भनेदेखि म तिम्रो लागि जिउँछु। मैले के गर्नुपर्छ तिम्रो लागि? Give me your hands, देऊ मलाई तिम्रो हात। Come with me, आऊ मसित। Christian life is never and ever survive selfish. मसीह जीवन, ख्रिस्ट जीवन चाहिँ मतलबी र स्वार्थीमा जिँदैन। बुझ्यौ? तिमीले कसैको फुटाएनौ? प्रयास। जब सबै कुरा हामीलाई दोष आइसक्यो भनेदेखि होइन, तिमीलाई किन छोड्ने? प्रयास त तिमीले पनि गरे नि है, पक्का पक्का हो नि, झुट त होइन नि, हो त्यो होइन, हुँदै होइन है, प्रयास चाहिँ गरेको थियो। त्यसले गर्दाखेरि अब मबाट त आशिष पाउँदैनौ, मबाट गिफ्ट त छैन है। तर यो जीवन, यो डेमो मात्रै हो। सुन्नुभयो? सिकाउनुको लागि एउटा उदाहरण अनि हाँसौली ठट्टा अनि मजाकमा यो डेमो गरेको मात्रै हो। यसको मतलब अब यो 5जना चाहिँ अहिले त कन्फरेन्स सकिँदा खाना खानु जाँदा, चिया खानु जाँदा यिनीहरू आउने बित्तिकै फुत फुत नभाग्नुहोस् है, त्यसले गर्दा अन्यथा नहुनुहोस् है। यो सबै यहाँ उभिएकोहरू 6जनामा यहाँ पनि हुनसक्छ है। त्यसले गर्दाखेरि आशिष चाहिँ प्रभुले दिनुहुन्छ, बुझ्यो? आशिष चाहिँ प्रभुले दिनुहुन्छ। Right, thank you, thank you. Christian जीवन चाहिँ के जिँदैन अरे? स्वार्थी जीवन जिँदैन। कमजोरीलाई उठाउने कर्तव्य चाहिँ हरेक विश्वासीको फर्ज हो। यदि तपाईँ आफ्नै भाइ र आफ्नै बहिनीलाई चिन्ता गर्नु सक्नुहुन्न भनेदेखि अरू आत्माको लागि तपाईँलाई चिन्ता गर्ने तपाईँमा बोझै हुँदैन। बुझ्नुभयो? बुझ्नुभयो? त्यसले गर्दाखेरि अरू आत्मालाई प्रभुमा ल्याउनु तपाईँ चाहनुहुन्छ भनेदेखि पहिला आफ्नो घरको आत्मालाई मजबुत बनाउने इच्छा र शक्ति र त्यो बर्डन, भिजन, दर्शन तपाईँमा हुनु एकदम जरुरी छ। बुझ्नुभयो? राइट? यो एसी अन छ नि। एक दिन के भएछ भन्दा एउटा बहिनी र एउटा भाइ रहेछ, एउटा बहिनी र एउटा भाइ रहेछ। अनि पहिलोचोटि भेटघाट भएछ। भेटघाट हुँदै जाँदा अब पहिलो भेटमा के भन्छ भन्नुहोस् त? हजुर भन्छ। पहिलो भेटमा हजुर भन्छ। के बहिनीले पनि हजुर, भाइले पनि हजुर, एक दुसरालाई सम्बोधित गर्दा हजुरको नाम चाहिँ के पर्यो भनिकन है, भाइले हजुरको नाम चाहिँ के पर्यो होला त है, बहिनीले मेरो नाम त सुनिता। अनि कहाँबाट आउनु भएको भनेर भाइले भन्छ होइन, ए म त नेपाल इलामबाट। परिचय बढ्दै जान्छ। त्यहाँदेखि त भाइले भन्छन् तपाईँ त बोल्नुमा पनि कति मिठालो रहेछ है, अब यति तपाईँ दिलागी नगर्नुहोस् न। हुँदै जान्छ, बात गर्दै जान्छ। त्यसको बादमा एक हप्ता, दुई हप्ता, तिन हप्ता बित्दै जाँदाखेरि मलाई त तपाईँको हरेक चिज मन पर्यो हौ भन्नु थाल्छ। बोलीदेखि लिएर बानीदेखि लिएर व्यवहारदेखि लिएर। अनि त्यसको बादमा एक कदम अगाडि बढ्छ अनि म तपाईँलाई प्रेम गर्छु भन्छ। अनि त्यस्तो हुँदै हुँदै त्यो अगाडि बढ्दै जाँदा एउटा केटा र एउटा केटीको बिचमा के भइहालेछ, लभ भइहालेछ। अनि लभ भइहाल्दाखेरि त्यहाँबाट केटीले एउटा कागजको टुक्रामा चट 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 चट्टै लेखेर चैया केटाको अगाडि फ्याल्दैछ क्या। अनि केटाले त्यो टपक्कै टिपेर यस्तो खोलेछ अनि यस्तो पढेको त पहिला चाहिँ के रहेछ भन्दाखेरि चाहिँ यस्तो नक्सा रहेछ है। हातमा माइक्रोफोन छ, न त आजकल त डान्सहरूमा पनि यस्तो आइरहेको हुन्छ क्या, यस्तो भएको नक्सा रहेछ। अनि त्यसको बादमा मुनिपट्टि चाहिँ के रहेछ भन्दाखेरि चाहिँ अनि त्यहाँ चाहिँ के लेखेको रहेछ भन्दाखेरि चाहिँ प्रियको मुस्कानमा प्रेमीको भाउ, प्रेमीको मुस्कानमा प्रियको भाउ, मलाई भेट्नु भन्छ भने मेरो घरमा आऊ भनेछ क्या। अनि जब यो कागजको टुक्रा आउने बित्तिकै केटा त साह्रो खुसी। अनि भोलिपल्ट बिहानै डिसेम्बर र जनवरीको महिनामा रहेछ है। अनि एकदम जाडो जग्गामा पनि पत्ता नै त्यो केटालाई के जोस आयो, 3 बजी राति उठेरिकन खोलामा गइकन धारामा गइकन चिसो पानीमा पनि नुहाउँदा पनि गरम लागेछ, पसिना छुटेछ। मजाले नुहाइ धुवाइ गरेर फुसफुसे लगाइकन, फुसफुसे बुझ्नुभयो होला नि, फुसफुसे बुझ्नुभयो, फुसफुसे लगाइकन एकदम मक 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 गनाउने भइकन केटीको घरमा हिँडेछ। यस्तो हिँडेछ अनि यस्तो गएको त टाढैबाट देखेछ। केटीको बाउ त त्यो दैलोमा मजाले बिहानको घाम आइरहेको, अनि त्यहाँनिर लट्ठी लिइकन दैलोमा टक्क बसिरहेको रहेछ घाम सेक्दै क्या। अनि केटाले कागजमा चट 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 लेखिकन सुइया फ्याल्दैछ। अनि त्यहाँबाट अन्त त्यो केटीको अगाडि झरेछ। यस्तो टिपेर खोलेर यस्तो पढ्दा चाहिँ के लेखेछ भन्दा, प्रियको मुस्कानमा कति ठुलो भाउ, तिम्रो घरमा आऊ भने दैलोमा बाउ भनेछ क्या। अनि अब केटाले पनि त्यसको बादमा केटीले पनि चटचट चटचट लेखेर खिड्कीबाट चुइया फाल्दैछ क्या। अनि केटाले टपक्क टिपेर यस्तो खोलेर पनि यस्तो पढ्दा के लेखेको रहेछ भन्दा, खाने मुखलाई जुङ्गाले छेक्दैन, मेरो बाउले आँखा देख्दैन भनेर लेखेको।
तर हाम्रो बाउले चाहिँ आँखा देख्छ है फेरि। हाम्रो बाउले चाहिँ आँखा देख्छ नि फेरि। पास्टरले नदेख्ला, एल्डरले नदेख्ला, डिकनले नदेख्ला, तर बाउले चाहिँ आँखा देख्छ। तिम्रो आत्मा, हिन्दीमा हामी गीत गाउँछौँ, नेपालीमा पनि यसलाई उल्टा भएको छ एकछिन। तेरी आत्मा से भाग कर मैं कहाँ जाऊँ, आकाश में चढ़ूँ तो तू वहाँ है, अधोलोक में जाऊँ तो तू वहाँ है, लहरों पे चलूँ तो तू वहाँ है। ल ले बुझ्नुभयो नि है? बुझ्नुभयो? बुझ्नुभयो नि? आत्मामा नबुझ्ने भाषा पनि बुझिन्छ। अब तपाईँको पनि आत्मा त्यही, मेरो पनि आत्मा त्यही। अब बाइबलले भन्छ आत्माले नै आत्मालाई चिन्छ, परमेश्वरको आत्माले आत्मालाई चिन्छ, मनुष्यको आत्माले चिन्दैन है। त्यसले गर्दा ह ह ह गर्दा पनि तपाईँले बुझिहाल्नुभयो है। Okay, right. हाम्रो परमेश्वरले चाहिँ देख्न सक्छन्, सबै कुरो देख्छन्। किन भन्दा चाहिँ सबभन्दा विराजमान हुने परमेश्वर हुनुहुन्छ। सबभन्दा उच्चामा चढ्यौँ भने सबै कुरो देखिन्छ। काठमाडौँमा अब त्यो जग्गा त अहिले दुःखको कुरो भूकम्पले गर्दा आज छैन हाम्रो बिचमा, तर काठमाडौँमा एउटा जग्गा थियो प्रचलित, त्यो जग्गामा चढ्यो भनेदेखि चाहिँ पुरा काठमाडौँ के गर्न सकिन्थ्यो? के थियो? धरार। धरार त संसारमा बनाएको हो, धरारको उचाइ त परमेश्वरको उचाइको सामने नाप्न पनि, जब धरारबाट पुरा काठमाडौँ देखिन सक्छन् भनेदेखि परमेश्वर त त्यो धरारभन्दा कैयौँ उच्चामा विराजमान हुनुहुन्छ। हाम्रो सानो सानो कर्नामा, सानो सानो हरकत, सानो सानो कामलाई पनि प्रभुले देख्न सक्नुहुन्छ। बुझ्नुभयो? आजको समय, आजको दिन चाहिँ मुख्य दिन हो। आज मेरो हातमा एउटा चिज छ। यो चिज चाहिँ दोस्रो सेसनमा यसलाई चलाइन्छ। यो चाहिँ अभिषेकको तेल हो। म जहाँ पनि जान्छु यो मेरो साथ साथ हुन्छ। अनि यो तेल चाहिँ दोकानमा गइरिकन तेल दिनुहोस् न भनेर मागेर ल्याएर सरररर खनाइरिकन ल्याएको तेल होइन। यसमा चाहिँ उपास र प्रार्थनाको साथ जति घन्टा प्रार्थनामा बस्यो त्यति घन्टा परमेश्वरको उपस्थितिमा उठाइरिकन राखिएको तेल हो। अनि अभिषेकले र सामर्थ्यले भरिएको तेल हो यो। आजभन्दा 2 साल अगाडि म जब जोरबारोमा सेवामा म आएको थिएँ र त्यहाँ पनि मैले यस तेलको, यो तेललाई मैले प्रभुको आत्माद्वारा युज गरेको थिएँ। अनि जब माथि हलमा यस्तै प्रकारको 3 मन्जिल थियो, गलत नगर्नु त 3 तला थियो। अनि 3 तला माथिल्लो तलामा यसरी कन्फरेन्स भइरहेको थियो। अनि तपाईँ पनि हुनुहुन्थ्यो त्यहाँ त होइन, जोरबारो तपाईँ होइन? ए म त गलत फेमीमा रहेछु भनेपछि तपाईँसँग त। हँ? अनि जब माथि मैले उहाँ पास्टर प्रकाश हुनुहुन्थ्यो त्यति बेला, माथिल्लो तलामा जब दोस्रो दिनदेखि प्रभुको माइटी थन्डर जब मुभ हुन थाल्यो, अनि जब अभिषेकको तेलहरू जब फ्यालिन थाल्यो एक दुसरा माथि, माथि मान्छे एक दुसरा माथि एक दुसरा पवित्र सामर्थ्यले भरिकन लड्न थाल्यो माथिल्लो तलामा। अनि तल्लो तलामा माइक स्पिकर राखिएका थिइन्। अनि तल्लो तलामा किचनमा जहाँनिर डाइनिङ हल किचनहरू थिए, माथि प्रभुको काम भइरहेको छ, माथि अभिषेकको तेल फ्यालिराखेको छ। तलनिर किचनमा मान्छेहरू डाडु पक्रिने मान्छेहरू यसरी हल्लिँदैछ, माथि फ्यालिँदैछ, तल डाडु पक्रिने मान्छेहरू मातेको जस्तो भइराखेको छ। तल मान्छेहरू तल किचनमा तल्लो तलामा मान्छेहरू पवित्र सामर्थ्यले छुइरहेका छन्।
आमेन।
जग्गा जग्गामा 3वटा कमराभित्र बाहिर बरन्डा।